सरकारको प्रतिबद्धतापछि तत्कालै पछि हट्यो अमेरिकी सहयोगी एमसीसी। दलिततर्फको कांग्रेस सहमहामन्त्रीमा जीवन परियार विजयी। सहरी विकास मन्त्री रामकुमारी झाँक्री फेरि भनिन्, उपभोक्ता समितिको नाममा दलका कार्यकर्ता मार्फत नै भ्रष्टाचार। एमाले केन्द्रीय कमिटी बैठकका निर्णय आज सार्वजनिक गर्दै। जोन्सन एन्ड जोन्सनको 14,57,000 डोज खोप आज नेपाल आउँदै। युरोपमा फैलँदै ओमिक्रोन। ओमिक्रोनका कारण सन् 2022मा स्वास्थ्य सङ्कट आउने इयुको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेपाल सरकारले संसदबाट अनुमोदनका लागि प्रतिबद्धता जनाएसँगै नेपाललाई दिने सहायतालाई निरन्तरता दिने कि नदिने बारेको निर्णयबाट केही समयका लागि अमेरिका पछि हटेको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको मंगलबार त्रैमासिक बोर्ड बैठकमा यसबारे एजेन्डा राखे पनि सरकार भने पछि हटेको हो। एमसीसी मार्फत 500 मिलियन डलर अर्थात् करिब 55 अर्ब रुपैयाँ अनुदानमा नेपालमा सडक र प्रसारण लाइन निर्माण हुन लागेको छ। 4 वर्ष अघि भएको सम्झौता र सरकारको प्रतिबद्धता अनुसार सबै प्रक्रिया पूरा गरेर 1.5 वर्ष अघि अर्थात् 2077 असार 16 गतेदेखि एमसीसी परियोजना सुरु गर्ने लक्ष्य राखे पनि हालसम्म संसदबाट अनुमोदन नहुँदा काम अघि बढ्न सकेको छैन। गत वर्ष संसदबाट अनुमोदन हुने आशासहित अमेरिकी र एमसीसीका प्रतिनिधिहरूले नेपाल भ्रमण गरे। सरकारले अनुमोदन गर्ने प्रतिबद्धता पटक पटक जाहेर गरे पनि लामो समयसम्म अमेरिका पर्खन सक्ने भएपछि बोर्डमाथि यसबारे स्पष्ट निर्णय गर्न दबाव परेको थियो। तर सरकारले संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता जनाएसँगै बोर्ड तत्कालका लागि पछि हटेको छ। एमसीसी सम्बन्ध स्रोतले भन्यो, अमेरिका लामो समयसम्म कुर्न सक्दैन भनेर अमेरिकी प्रतिनिधिहरूले भनिसकेका छन्। सायद फेरि सुरु भएको संसद अधिवेशनबाट अनुमोदन गर्ने आशा गरेका छौँ। उनका अनुसार लामो समयसम्म कुर्न नसक्ने भन्दै निश्चित समय सीमा तोकेर अनुमोदनको लागि अघि बढाउने वा तत्काल पत्र लेखेर स्पष्टता नआएमा निरन्तरता नदिने लगायतका विकल्पबारे पनि छलफल भए पनि तत्कालका लागि बोर्ड यसबारेको निर्णयबाट पछि हटेर पर्ख र हेरको अवस्थामा छ। एमसीसीले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा निकट भविष्यमै संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता जारी गरेको र बैठकमा यसको प्रगतिबारे छलफल गरेको जनाएको छ। एमसीसी बोर्ड बैठककै दिन नेपालमा संसद आह्वान गरिएको थियो, तर प्रमुख प्रतिपक्षी दल एमाले अवरुद्ध गरेपछि यसबारे कुनै प्रस्ताव केही पेश भएन। तर यही 6 पुसमा संसदमा पेश गर्ने सरकारले पहल अघि बढाएको छ। विगतमा हालका प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी सभामुखले संसदमा टेबल गर्न नदिएको भनेर सार्वजनिक रूपमा टिप्पणी गरेका थिए। प्रधानमन्त्री देउवाले भने सरकारका एक मन्त्रीलाई सभामुखसँग परामर्श गरी सहज वातावरण बनाउन जिम्मेवारी दिएका छन्। एमसीसी पारित गर्ने बारे सत्ता गठबन्धन माओवादी र नेकपा एकीकृत समाजवादीका नेताहरूले भने विरोध गरिरहेका छन्। ऊर्जा पूर्वाधार तथा सडक स्तरोन्नतिका लागि अमेरिकाले 50 करोड अर्थात् करिब 55 अर्ब रुपैयाँ र नेपालको 13 करोड डलर अर्थात् 15 अर्ब 96 करोड रुपैयाँ राखेर 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2074 भदौ 29 गते एमसीसी परियोजनामा नेपाल र अमेरिकाबीच सम्झौता भएको थियो। नेपालमा हालसम्म परियोजनाका लागि आएको यो अनुदान नै सबैभन्दा बढी हो।
नेपाली कांग्रेस 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। एक सभापति, दुई उपसभापति र महामन्त्रीको मत परिणाम सार्वजनिक भइसकेको छ। अहिले 8 सह महामन्त्रीको मतगणना जारी छ, जसमध्ये 2 सह महामन्त्रीको समेत मत परिणाम आइसकेको छ। बिहिबार राति सह महामन्त्रीतर्फ दलितको मत परिणाम आएको छ, जसमा शेखर कोइराला प्यानलबाट उम्मेद्वार दिएका जीवन परिवार दलिततर्फ कांग्रेस महामन्त्री विजयी भएका छन्। उनले सभापति शेरबहादुर देउवा प्यानलका उम्मेद्वार मानबहादुर विश्वकर्मालाई पराजित गरेका हुन्। विजय परियारले 2212 मत पाउँदा प्रतिद्वन्द्वी विश्वकर्माले 2175 मत ल्याएका थिए। त्यस्तै अर्को उम्मेद्वार गंगा सुनवारले 232 मत पाइन्। दलिततर्फको महामन्त्रीमा कुल 4694 मत खसेको थियो, जसमा 75 मत बदर भएको निर्वाचन समितिले जनाएको छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले उपभोक्ता समितिका नाममा राजनैतिक दलले कार्यकर्ता मार्फत भ्रष्टाचार गरिरहेको पुनः दोहोर्याएकी छन्। प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको बिहिबार भएको बैठकमा मन्त्री झाँक्रीले अधिकांश उपभोक्ता समितिले पैसा लगेर ठेक्का मार्फत काम गरिरहेको समेत बताएकी हुन्। कतिपय स्थानमा विपन्न नागरिक प्लास्टिकको छानामुनि बस्न बाध्य भए पनि लगायतका संरचनामा बजेट छुट्याइएको छ। मन्त्री झाँक्रीले भनिन्, नागरिक स्तरबाट आवश्यकता आधारमा नभएर पहुँचका आधारमा योजना छनौट भइरहेको छ। मन्त्रालयले सरकारी भवन निर्माण, आवास, सडक, सिँचाइ, ढल लगायतका संरचना निर्माण गरिरहेको भए पनि जनशक्ति पर्याप्त नभएको उनले बताइन्। स्थानीय पूर्वाधार विभागमा जनशक्ति भएकाले त्यो विभागको जनशक्ति जिम्मेवारी सहित हामीसँग ल्याउनुपर्छ भन्दै मन्त्री झाँक्रीले भनिन्। संसदीय समितिले भने सरकारका भवन तथा कार्यालय सहरी विकास मन्त्रालयले नै मापदण्ड अनुसार र गुणस्तरीय बनाउन निर्देशन दिएको छ। समितिको बैठकले सरकारी भवन मन्त्रालयले नै निर्माण गर्ने नीतिगत व्यवस्था भएकामा हाल सम्बद्ध सरकारी निकायले बजेट निकासा गरी आफ्नो भवन आफै निर्माण गरेको भन्दै यो जिम्मा मन्त्रालयलाई दिन सरकारलाई निर्देशन गरेको छ। सम्बन्धित निकाय आफैले भवन निर्माण गर्दा वातावरणीय लगायतमा असर पुर्याएको र मापदण्ड बमोजिम नभएको देखिएकाले आगामी दिनमा यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्ने निर्देशन दिएको हो। युरोपेली संघ EU को स्वास्थ्य निकायले सन् 2022 को सुरुसम्ममा स्वास्थ्य सङ्कट आउने चेतावनी दिएको छ। EUले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण स्वास्थ्य सङ्कट आउने चेतावनी दिएको हो। यो भेरिएन्टका कारण युरोपमा अस्पताल भर्ना र मृत्युको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। European Centre for Disease Prevention and कन्ट्रोलको भौतिक दूरी, मास्क र बुस्टर खोप कार्यक्रममा जोड दिन सबै सदस्य राष्ट्रहरूलाई आग्रह गरेको समाचार आएको छ। महामारी अगाडि नै देशहरूलाई आफ्नो क्षमता बढाउन र आवश्यक समाधान अपनाउन साथै महामारी नियन्त्रणका लागि आवश्यक प्रयास थाल्न ढिलाइ गर्न नहुनेमा युरोपेली आयोग प्रमुख उर्जुला भोन देर लायनले जोड दिनुभएको छ। पछिल्लो समय France, Germany, Italy, Spain, Portugal, Switzerland, Netherland, Ireland, Hungary, Greece, Finland, Poland, Turkey लगायतका देशमा ओमिक्रोन संक्रमितको संख्या बढ्दै गएको अधिकारीहरूले जनाएका छन्। संक्रमण बढ्दै गएपछि फ्रान्सले बेलायतबाट आफ्नो देश भ्रमण गर्नेलाई लक्षित गरी नियमहरू गराएको छ। ओमिक्रोनको संक्रमण थप फैलिन नदिन प्रयास स्वरूप नियमहरू कडा पारिएको फ्रान्सेली प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार अब बेलायतबाट फ्रान्स जान यात्रुहरूका लागि 24 घण्टाभित्रको कोभिड परीक्षणको नेगेटिभ रिपोर्ट आवश्यक पर्नुका साथै कम्तीमा 2 दिन आइसोलेसनमा बस्नुपर्ने ओमिक्रोन संक्रमितको संख्या हाल फ्रान्समा भन्दा बेलायतमा बढी छ। हालसम्म बेलायतमा ओमिक्रोन संक्रमितको संख्या 10,000 नाघिसकेको छ। फ्रान्समा 240 जनामा ओमिक्रोन पुष्टि भएको छ।